नमस्कार, म सिर्जना सरोवर उदयपुर।
नमस्कार।
म यहाँहरू समक्ष एउटा कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक छ विभेदको अन्त्य गरौँ। यो चाहिँ पञ्चचामर छन्दमा लेखिएको शास्त्रीय कविता हो। अलिकति ध्यान दिएर, एकछिन यता ध्यान दिएर सुन्नु होला है रेखा। धनीहरू गरिबका पिपासु बन्दछन् यहाँ, विभेदका सीमाहरू ठड्याउँदै जहाँ तहाँ, सहेर बस्न हुन्न लौ विभेदता अन्यायमा, इमानदार हो बढौँ गुमानको विरोधमा। युवाहरू स्वदेशका विदेशमा पठाउने, स्वदेशमा घरिघरि प्रकाण्ड नै मचाउने, नगर्छ स्वावलम्बनै नछन् उद्योग नै यहाँ, म हेर्छु देख्छु भ्रष्टले स्वदेश बोसी भ्याउने, निरीह बन्दछन् सबै समाउँदै परम्परा, यथार्थमा परम्परा विषाक्त रोगको जरा, हिजो जसो थियो उसै बनेर भक्त दुष्टको, जता जता कुदाउँछन् उतै हिँडे छिमेकको। परास्त गर्न दुःख यो बनाऊ योजना अब, फुटेर हुन्न एक भई बढौँ जुटेर लौ सब, धनी तथा गरिबको नराखी हुन् विभेदता, सबै समान हौ यहाँ र मात्र हुन्छ एकता। हुँदैन केही फाइदा भएन सिप नै भने, सिकेर सिप सानले गरेन सिर्जना भने, यही छ मूल अर्थको सुसुप्त निदमा कतै, विवाद छाड देशको विकासमा जुटौँ सबै। यहाँ छ रोजगारमा अनेक प्राप्तिको पथ, जुटेर काममा खटे बनिन्छ देश उन्नत। धरा रुखो पहाडमा पहाडका म फाँट देख्छु जरजर, मधेसमा अनाज खै कहाँ फलेर उर्वर। अनन्त शक्ति राष्ट्रका युवा सधैँ विदेशमा, स्वतन्त्रता हराउँदै कटाक्ष हेर देशमा। टुटे समान भो यहाँ त मेरुदण्ड राष्ट्रको, स्वदेश फर्क हे युवा छिचोल्नु पर्छ दासत्व। हस्, सबैलाई नमस्कार।